पूर्व राजाको पक्षमा माहौल बनेपछि गणतन्त्रवादी तर्सिए, भोलि नै पूर्व राजालाई भव्य स्वागतको तयारी। दर्शकहरू, पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियताले राजनीति तरङ्गित बन्न पुगेको छ। उनले बढाएको सक्रियतालाई राजनीतिक दलले चासोका साथ चुनौती समेत पेश गरिरहेका छन् भने राजावादी दल राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि उनलाई उचाल्न खोजेको देखिन्छ। यस परिवेशमा के उनको सक्रियताले गद्दीसम्मको यात्रा तय गर्ला? राजगद्दीको दौडले ज्ञानेन्द्रलाई जनमतको उभारमा होम्याउला? प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले देशमा प्रजातन्त्रको अभ्यास गर्नुपर्ने भन्दै अहिलेको राजनीतिक प्रणालीमाथि चर्को बहस छेडे, आफूलाई साथ दिन अपिल समेत गरे। यसपछि राजनीतिक दलहरूको प्रतिक्रिया दिन थाले र आउन थाल्यो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले त अब राजालाई नारायणहिटी ल्याउने ठोकुवा समेत गर्यो। यति मात्रै होइन, हात समाएरै उनको पछि समेत लागेको देखिन्छ। राप्रपा लिङ्गदेनले केही समय अगाडि मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजालाई ल्याउने दाबी गरिरहेका छन्। उनले यस्तो दाबी गरे पनि राजनीतिक रूपमा पूर्व राजालाई दल खोलेर निर्वाचन मार्फत प्रधानमन्त्री बन्न चेतावनी दिनेदेखि धेरै नबोल्न धम्की समेत दिइयो। धम्की दिनेमा शीर्ष नेतादेखि प्रधानमन्त्री केपी शर्मा ओली समेत सक्रिय देखिन्छन्। सरकारले पनि पूर्व राजा ज्ञानेन्द्रको सक्रियतामाथि कडा प्रश्न गर्न थालेको छ। वंश नाश हुने गरी भएको हत्या रोक्न नसक्नेले के देश बचाउन सक्छ त भनेर प्रश्न गरिरहेको देखिन्छ। यद्यपि पूर्व राजाको सक्रियता भने बढिरहेकै छ। उनले आफूलाई राजाकै शैलीमा देखाउने प्रयास समेत गर्न थालेका छन्। तर के उनको यो सपना पुरा होला? प्रश्न र संशय भने तीव्र देखिन्छ। ज्ञानेन्द्रको सक्रियता कस्तो? यो दृश्य पोखराको पूर्व राजा ज्ञानेन्द्रले वीरेन्द्र शाहको शालिग अनावरण गरेको हो। वीरेन्द्र शाहको शालिग अनावरणका क्रममा राजाका पालाको राष्ट्रिय गगन श्रीमान गम्भीर नेपाली बजाइयो, जुन राजाको भक्तिगानले भरिपूर्ण छ। यो गीतमा छातीमा हात राखेर ढक्क उभिएका ज्ञानेन्द्रलाई श्री 5 बडा महाराज धीराज भनिएको छ, जबकि उनले राजदण्ड राजागद्दी आफैले छाडेको घोषणा दरबार छाड्दा नै गरिसकेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले सक्रियता बढाएका मात्रै छैनन्, अहिले उनले राजगद्दीको चाहना समेत राख्न थालेको देखिन्छ। पोखरामा ज्ञानेन्द्रको पक्षमा नारा नै लाग्यो र हुटिङ समेत चलेको थियो। उनी राजाकै शैलीमा निर्धक्क बसिरहेका देखिन्छन्। उनको यो सक्रियतालाई भने धेरैले उनको बढ्दो उमेर, छोरा पारस शाहप्रति जनताको बुझाइ र राजसंस्थाको लिगेसीको चिन्तालाई लिएरै भविष्यवाणी गर्ने गरेका छन्। तर राजसंस्थाप्रतिको जनमत भने मापन गर्ने गरी राजनीतिक नेतृत्व तयार हुने कुनै सङ्केत भने देखिन्न। राप्रपाले दलीय राजा बनाउने प्रयास गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी र राजावादी दलहरूले ज्ञानेन्द्रलाई दलीय राजा बनाउने प्रयास गर्न थालेका छन्। ज्ञानेन्द्रलाई सत्तामा फर्काउने कामको नेतृत्व राप्रपाले गर्न सक्ला? प्रश्न र शङ्का स्वाभाविक देखिन्छ। यस्तो शङ्का किन पनि स्वाभाविक देखिन्छ? यस्तो शङ्का किन पनि स्वाभाविक देखिन्छ भने उनीहरूले चाहिँ प्राप्त गर्ने जनमत र उनीहरूको आचरण व्यवहार पनि प्रमुख देखिन्छ। अहिले पोखरामा रहेका ज्ञानेन्द्रलाई राप्रपाले भोलि 25 गते विमानस्थलमा भव्य स्वागत गर्ने भन्दै पार्टीको कार्यक्रम नै स्थगित गरेका बेला के यो प्रयास र अभ्यासले ज्ञानेन्द्रलाई राप्रपाकरण गर्न थालिएको हो? शङ्का छ। यस्तो स्थितिमा पूर्व राजा ज्ञानेन्द्रले राजगद्दीको चाहनामा समग्र जनतालाई समेट्ने वा राप्रपा, राष्ट्रिय गानमा आफ्नो भक्ति सुन्ने वा सबै जनताको आवाजलाई समेट्ने, यस्ता प्रश्नको निवारण नगरेसम्म ज्ञानेन्द्रको रहर पुरा हुनेमा गम्भीर शङ्का र चासो स्वाभाविक देखिन्छ।